मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले हालै व्यापक कानूनमा आधारित देश शासन सम्बन्धी महत्वपूर्ण निर्देशन दिनुभएको छ। उहाँले 18औं चिनिया कम्युनिस्ट पार्टी राष्ट्रिय महाधिवेशनदेखि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले व्यापक कानूनमा आधारित शासनलाई चार व्यापक रणनीतिक रूपरेखामा समावेश गरेर जोरदार रूपमा प्रवर्धन गरेको भन्दै व्यापक कानूनमा आधारित देश शासनको समग्र रूपरेखाको रूपमा स्थापित भएको र चिनिया विशेषतायुक्त समाजवादी कानूनको शासन प्रणाली निरन्तर सुधार एवं चिनिया विशेषतायुक्त समाजवादी कानूनको शासनको मार्ग बढ्दो रूपमा फराकिलो भएको औल्याउनुभयो। व्यापक कानूनमा आधारित देश शासन सम्बन्धी सीपीसी केन्द्रीय समिति केन्द्रीय सम्मेलन नोभेम्बर 17 देखि 18 तारिकसम्म पेचिङमा आयोजना गरिएको छ। सीपीसी केन्द्रीय समितिको राजनीतिक ब्युरोको स्थायी समितिका सदस्य एवं राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष चाउ लचीले सम्मेलनमा भाग लिएर मन्तव्य दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोको स्थायी समितिका सदस्य एवं उपप्रधानमन्त्री तिङ सियो स्याङले सम्मेलनमा भाग लिएर सी जिनपिङका महत्वपूर्ण निर्देशन सुनाउनु भएको थियो। काभ्रेको पाँचखालमा निर्माण योजना रहेको पाँचखाल विशेष आर्थिक क्षेत्रको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न समझदारी भएको छ। यसका लागि लगानी बोर्ड र नेपाल हह इकोनोमिक डेभलपमेन्ट जोन कम्पनी बीच समझदारी पत्रमा सोमबार हस्ताक्षर भएको छ। समझदारी पत्रमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र प्रस्तावक कम्पनी नेपाल हह इकोनोमिक डेभलपमेन्ट जोन कम्पनी लिमिटेडका आधिकारिक प्रतिनिधि इन लिउपिङले हस्ताक्षर गर्नुभएको छ। समझदारी अनुसार प्रस्तावक कम्पनीले लगानी बोर्डबाट सर्वेक्षण अनुमति पत्र प्राप्त गरेपछि करिब 10 महिनाभित्रमा विस्तृत अध्ययन प्रतिवेदन तयार गरी बोर्डको कार्यालयमा पेश गर्नेछ। हस्ताक्षर समारोहमा प्रस्तावक कम्पनीका आधिकारिक प्रतिनिधि इन लिउपिङले यस परियोजना सफल बनाउन सक्दो पहल गर्ने बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत गेवालीले निर्दिष्ट समयमा गुणस्तरीय प्रतिवेदन तयार हुने र सबै मापदण्ड पूरा गरी परियोजना अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। प्रस्तावक कम्पनी नेपाल हह इकोनोमिक डेभलपमेन्ट जोन कम्पनी लिमिटेड चीनको कानून अन्तर्गत स्थापित हह हुहुई ग्रुप कम्पनी लिमिटेडको पूर्ण स्वामित्व रहेको कम्पनी हो। कम्पनीले नेपालमा सार्वजनिक निजी साझेदारी ढाँचामा पाँचखाल विशेष आर्थिक क्षेत्रको विकास तथा सञ्चालनका लागि 2081 चैत्र 28मा लगानी बोर्डको कार्यालयमा प्रस्ताव पेश गरेको थियो।
चीनका परराष्ट्र मन्त्री वाङ यीले किर्गिस्तान, उज्बेकिस्तान र ताजिकिस्तानको भ्रमण गर्नुहुने भएको छ। चीनको परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री वाङले किर्गिस्तानका विदेश मन्त्री जिनवेक कुलुवाएक, उज्बेकिस्तानका विदेश मन्त्री बख्तियार सदोव र ताजिकिस्तानका विदेश मन्त्री सिरोजिद्दिन मुरिद्दिनको निमन्त्रणामा नोभेम्बर 19 देखि 22 तारिकसम्म किर्गिस्तान, उज्बेकिस्तान र ताजिकिस्तानको भ्रमण गरी तीन मुलुकका विदेश मन्त्रीसँग रणनैतिक वार्ताको आयोजना गर्नुहुनेछ। चिनिया राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले मस्कोमा रुसका प्रधानमन्त्री मिशुस्टिनसँग भेटवार्ता गर्नुभएको छ। ली छ्याङले स्थानीय समय अनुसार नोभेम्बर 17 तारिक अपराह्न भेट गर्नुभएको हो। भेटमा चीन र रुसका नेता स्तरीय 30औं नियमित भेटवार्ता हाङचौमा आयोजना गरिएको थियो। त्यस भेटमा राष्ट्राध्यक्ष सी र राष्ट्रपति भ्लादिमिर पुटिन बीच प्राप्त महत्वपूर्ण सहमतिको केन्द्रमा चीन र रुसका विभिन्न क्षेत्रहरूको सहकार्यको प्रगतिलाई व्यापक रूपमा समीक्षा गरेर आगामी चरणको महत्वपूर्ण सहकार्यका लागि योजना बनाइएको छ। चीनले रुससँग मिलेर दुई देशका राष्ट्रनायकहरूको रणनीतिक मार्गदर्शनलाई पछ्याउँदै छलफल र आदान प्रदान सुदृढ पार्न, दुई पक्षको पारस्परिक लाभदायी सहकार्यलाई गहिरो पार्न र दुई देशका जनताका लागि थप लाभ र हित सिर्जना गर्न इच्छुक छ। चीनका प्रधानमन्त्री ली छ्याङले चीन रुससँग लगानी, ऊर्जा, कृषि लगायतका क्षेत्रमा सहकार्यलाई गहिरो पार्न इच्छुक छ। रुसका धेरैभन्दा धेरै उत्कृष्ट कृषि खाद्य उत्पादनहरूलाई चीनको बजारमा स्वागत गर्न इच्छुक रहेको बताउनुभयो। रुस सरकारले रुसमा लगानी गर्ने र व्यापार गर्ने चिनिया उद्यमहरूलाई थप सुविधा प्रदान गर्ने चीनको अपेक्षा छ। दुई पक्षले मानवीय संस्कृति आदान प्रदान निरन्तर रूपमा विस्तृत गर्नुपर्छ। संस्कृति, शिक्षा, चलचित्र लगायतका क्षेत्रमा सहकार्यलाई प्रवर्धन गर्नुपर्छ र चीन रुस सम्बन्धमा बढी मानवीय सांस्कृतिक तत्परता बढाउनु पर्दछ। चालु वर्ष सेप्टेम्बरमा सांघाई सहयोग संगठनको थानचिन शिखर सम्मेलनमा एक श्रृङ्खलाबद्ध फलदायक नतिजाहरू प्राप्त भएको छ। चीनले सांघाई भावनालाई कायम राख्न र नेताहरूले कोरिएको विकास खाकालाई सकेसम्म चाँडो वास्तविक तस्बिरमा रूपान्तरण गर्न सबै पक्षहरूलाई प्रवर्धन गर्नका लागि रुससँग नजिकबाट समन्वय गर्न र सहकार्य गर्न इच्छुक रहेको छ। हामीले व्यवहारिक सहकार्यलाई अझ प्रवर्धन गर्नुपर्छ र विभिन्न सदस्य देशहरूको विकास शक्तिलाई बलियो बनाउनु पर्दछ। यसका साथै हामीले सांघाई सहयोग संगठनको संयन्त्र निर्माणमा निरन्तर सुधार गर्नुपर्छ, अन्तर्राष्ट्रिय मामिलामा प्रभाव बढाउनुपर्छ, विश्वभरका ग्लोबल साउथ देशहरूलाई एकताबद्ध गर्नुपर्छ र समान र व्यवस्थित विश्व तथा बहुध्रुवीय र समावेशी आर्थिक विश्वव्यापीकरणको प्रवर्धन गर्नुपर्दछ। चीन अमेरिका जनसंवाद 2025 कार्यक्रम क्यालिफोर्निया राज्यको लस एन्जलसको हन्टिङटन पुस्तकालयमा आयोजना भएको छ। यस कार्यक्रमको आयोजना चिङवा विश्वविद्यालयको रणनीति र सुरक्षा अध्ययन केन्द्र र अमेरिकाको National Committee for China US रिलेसनले संयुक्त रूपमा आयोजना गरेका हुन्। 3 दिनसम्म चलेको कार्यक्रमको विषयवस्तु भिन्नतालाई कम गर्दै साझा सहमति खोज्दै रहेको छ। यसमा उच्च शिक्षा, कृत्रिम बुद्धिमत्ता, लोकप्रिय संस्कृति, सामाजिक सञ्जाल, चिनिया नागरिक र प्रवासी आदिका विभिन्न मुद्दाहरू समेटिएका छन्। कार्यक्रममा दुई देशका शिक्षा, व्यवसाय, प्रविधि, संस्कृति क्षेत्रका 30 भन्दा बढी विशेषज्ञहरूलाई छलफलमा सहभागी हुन आमन्त्रण गरिएको छ। चीन अमेरिका जनसंवाद कार्यक्रम लगातार आयोजना भएको यो तेस्रो वर्ष हो। अघिल्ला दुई संस्करण क्रमशः अमेरिकाको न्युयोर्क र चीनको पेजिङमा आयोजना भएका थिए, जसका विषयवस्तु हाम्रो कथा, हाम्रो अवधारणा र अगाडि बढ्ने बाटो खोज्दै रहेका थिए। संयुक्त राष्ट्रसंघका लागि स्थायी चिनिया आवासीय प्रतिनिधि फु छोङले नोभेम्बर 17 तारिकका दिन आयोजित सुरक्षा परिषदको संघर्ष र खाद्य सुरक्षा सम्बन्धी सार्वजनिक बहसमा सम्बोधन गर्दै संघर्ष र भोकमरीको दुष्चक्र भङ्ग गर्न आह्वान गर्नुभएको छ। चिनिया प्रतिनिधि फुले सशस्त्र संघर्ष मानवतावादी संकट र भोकमरीको महत्वपूर्ण कारण भएको औल्याउनुभयो। संघर्षमा संलग्न पक्षहरूलाई संवाद र परामर्शद्वारा विवाद समाधान गरी चाँडै नै युद्धविराम गरेर शान्ति सुरक्षा पुनर्स्थापना गर्न चीनले आह्वान गरेको बताउनुभयो। सुरक्षा परिषदले संवेदनशील समस्याहरूको राजनीतिक समाधानका लागि प्रोत्साहन गर्नुपर्ने ठहर पनि गर्नुभयो। यस वर्षको डिसेम्बर 17 तारिकदेखि चीनको हाइनान स्वतन्त्र व्यापार बन्दरगाहमा ऐतिहासिक क्षण आउँदैछ। सम्पूर्ण हाइनान टापुमा व्यापक तथा स्वतन्त्र रूपमा भन्सार बन्दरगाह सञ्चालन औपचारिक रूपमा सुरु हुनेछ। यस सेप्टेम्बरसम्म शून्य कर नीतिले जम्मा आयात वस्तुको मूल्य 27 अर्ब युआन भन्दा बढी पुगेको छ। कर छुट 5 अर्ब युआन भन्दा बढी भएको छ। साथै आयात निर्यात कुल रकम सन् 2020 को 93 अर्ब 33 करोड युआनबाट सन् 2024मा 2 खर्ब 77 अर्ब 89 करोड युआन पुगेको छ, जसले लगातार 2 अर्बको सीमा पार गरेको छ। हाल चिनिया हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको सञ्चालनको तयारी कार्य मूलत सम्पन्न भएको छ। अझ खुल्ला हाइनानले नयाँ रूपमा विश्वलाई स्वागत गर्न तयार हुँदैछ। हाइनान प्रान्त जनगणतन्त्र चीनको सबैभन्दा दक्षिणी प्रान्तीय प्रशासनिक क्षेत्र हो। त्यसको सदरमुकाम हाइखौ सहर हो। हाइनान प्रान्तको कुल क्षेत्रफल 35.4 हजार वर्ग किलोमिटर हुनुका साथै समुद्री क्षेत्रफल करिब 20 लाख वर्ग किलोमिटर छ। हाइनान प्रान्त चीनमा गहिरो समुद्री स्रोत पाउने एकमात्र उष्णकटिबन्धीय प्रान्त हो र चीनको सबैभन्दा ठूलो आर्थिक विशेष क्षेत्र र एकमात्र प्रान्तीय क्षेत्र अन्तर्राष्ट्रिय पर्यटन टापु पनि हो। यो प्रशान्त महासागर र हिन्द महासागरका लागि महत्वपूर्ण रणनीतिक सम्पर्क बिन्दु पनि हो। यो चिनिया राज्य परिषदद्वारा स्वीकृत चिनिया विशेषतायुक्त स्वतन्त्र व्यापार बन्दरगाह सुधार र खुलापनलाई पूर्ण रूपमा गहन पार्ने परीक्षण क्षेत्र, अन्तर्राष्ट्रिय पर्यटन खपत केन्द्र र राष्ट्रिय महत्वपूर्ण रणनीतिक सेवा संरक्षण पनि हो। यो 21औं शताब्दीको समुद्री रेशम मार्ग पनि हो। हाइनान प्रान्तमा पर्यटन, आधुनिक सेवा उद्योग, उच्च तथा नयाँ प्रविधि उद्योग र उष्ण कटिबन्धीय विशेषतायुक्त कृषि जस्ता चार प्रमुख उद्योग छन्। सन् 2023 अक्टोबरसम्म हाइनान प्रान्तमा 5 स्तरीय पर्यटक क्षेत्रको संख्या 6 पुगेको छ। सन् 2024 सम्म हाइनान प्रान्तमा राष्ट्रिय स्तरका गैर भौतिक सम्पदाका 32 परियोजनाहरू रहेका छन्। स्थिर सांस्कृतिक सम्पदाको संख्या 4274 छन्। त्यसमा राष्ट्रिय मुख्य सांस्कृतिक सम्पदा संरक्षण स्थान 35 रहेका छन्। र नोभेम्बर 13 तारिक भियतनाम कम्युनिस्ट पार्टीका महासचिव तो लामले हनोई सीपीसी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा सीपीसी केन्द्रीय समितिका प्रचार विभागका मन्त्री ली सुलेईसँग भेट गर्नुभएको छ। ली सुलेईले चीन दुई पार्टीका महासचिव बीच सम्पन्न भएको महत्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न, दुई पार्टीबीचको आदान प्रदान र सहयोगलाई सुदृढ पार्न, व्यापार, विज्ञान र प्रविधि, प्रेस र प्रकाशन, संस्कृति र पर्यटन अनि युवा जस्ता क्षेत्रमा सहयोगलाई गहिरो बनाउन र चीन भियतनाम भाग्य समुदायको निर्माणलाई प्रवर्धन गर्न भियतनामसँग काम गर्न इच्छुक रहेको व्यक्त गर्नुभयो। तो लामले 20औं चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको चौथो पूर्ण सत्रको सफल आयोजनाका लागि हार्दिक बधाई ज्ञापन गर्नुभयो। उहाँले आर्थिक तथा सामाजिक विकासमा चीनको उपलब्धिमा आफूले उच्च प्रशंसा गर्नुका साथै चीनले प्रस्ताव गरेको 4 विश्वव्यापी पहललाई समर्थन गरेको बताउनुभयो। भियतनामले चीनसँग घनिष्ठ उच्च स्तरीय आदान प्रदान कायम राख्न, विभिन्न देशमा आदान प्रदान र सहयोगलाई सुदृढ पार्न, भियतनाम चीन मित्रताका लागि जनमतको आधारलाई सुदृढ पार्न र आधुनिकीकरणको प्रक्रियामा सँगै काम गर्न इच्छुक रहेको उल्लेख गर्नुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको पहिलो वंश स्या वंश। चीनको इतिहासमा स्या वंश चीनको पहिलो शासक वंश हो। यस वंशले चीनमा ईसा पूर्व 21औं शताब्दीदेखि 16औं शताब्दीसम्म 500 वर्ष शासन गरेको थियो। सो वंशको केन्द्रीय शासन क्षेत्र हालको पल्लो सान्सी प्रान्तको दक्षिणी भाग र हनान प्रान्तको पश्चिमी भाग थियो। चीनका बहादुर तायुले स्या वंशको स्थापना गरेका थिए। उनले ह्वाङ ह नदीमा लामो समयसम्म देखिएको बाढी प्रकोपको सफलतापूर्वक नियन्त्रण गरेका कारण जनताको समर्थन पाएर स्या वंशको स्थापना गरेका थिए। स्या वंशको स्थापनादेखि चिनिया समाजले आदिम समाजबाट भूदास समाजमा प्रवेश गरेको थियो। स्या वंशको अन्तमा राज परिवारमा निकै गोलमाल हुनुका साथै समाजका विभिन्न तहहरू बीचको वाद विवाद पनि दिन प्रतिदिन चर्किँदै गएको थियो। स्या वंशको अन्तिम सम्राट स्याचेले आफू सत्तामा आएपछि सामाजिक सुधारका बारेमा विचारै नगरी आफ्नो शासन अधिकारको दुरुपयोग गरेका थिए। उनले दिनभरि आफूलाई मनपर्ने रानीसँग बसेर खाने र खेल्ने मात्र गरेका थिए। सर्वसाधारणको जीवनप्रति उनले कुनै पनि महत्व दिएनन्। उनलाई सुझाव दिने मन्त्रीहरूलाई उनले मारिदिए। त्यसैले स्या वंश अन्तर्गतका विभिन्न राज्यहरूले उनको समर्थन गरेनन्। यस्तो अवस्थामा साङ राज्यले विप्लव गरी सम्राट स्याचेको सेनालाई पराजित गर्यो। स्याचे त्यहाँबाट भागेर नानछाउ भन्ने ठाउँमा गए र त्यही मरे। यसरी स्या वंश नष्ट भयो। सन् 1959 देखि चीनको पुरातात्विक वस्तुको सर्वेक्षण क्षेत्रले स्या वंशको पुरानो स्थलको सर्वेक्षण गरी स्या वंशको संस्कृतिको अनुसन्धान सुरु गरेको थियो। हाल हनान प्रान्तको र लिथौ पुरानो स्थल भन्ने नाम पाएको र लिथौ संस्कृति नै स्या वंशको संस्कृतिको सर्वेक्षणको मुख्य विषय रहेको अधिकांश विद्वानहरूको ठहर छ। सम्बन्धित निरीक्षण अनुसार यो संस्कृति ईसापूर्व 1900 वर्ष जति पुरानो रहेको छ र यो अवधि स्या वंशको अवधि थियो। यो स्या वंशको संस्कृति भएको भन्ने प्रत्यक्ष प्रमाण त हालसम्म फेला परेको छैन, तर सर्वेक्षणका आधारमा प्राप्त विविध सामग्रीहरूले स्या वंशको संस्कृतिको सर्वेक्षण कार्यलाई अघि बढाउन सशक्त सहयोग पुर्याएका छन् र लिथौ पुरानो सांस्कृतिक स्थलमा उत्खनन गरी फेला पारेका साधनहरूमा मुख्यतया ढुङ्गाबाट बनाइएका साधन छन्। त्यस्ताका श्रमिकहरूले ती आदिम साधनको प्रयोग गरी खेतीपाती गर्ने गरेका थिए। स्यावंशको संस्कृतिमा महत्व दिनुपर्ने कुरा त्यसको पात्रो हो। प्राप्त जानकारी अनुसार स्यावंशकालमा ताराको स्थानान्तरणका आधारमा पात्रोको तर्जुमा गरिएको थियो। यो नै चीनको सबैभन्दा पुरानो पात्रो हो। यसबाट स्यावंशको कृषि उत्पादनको विकासको स्तर प्रतिबिम्बित हुनुका साथै चीनको सबैभन्दा आदिम अमूल्य विज्ञान पनि सुरक्षित थियो भन्ने कुराको अनुमान गर्न सकिन्छ। चीनको ऐतिहासिक सामग्रीमा उल्लेखित साङ नामक पहिलो राजवंश। चीनको प्राज्ञिक क्षेत्रमा स्या वंशजलाई पुरानो चीनमा सबैभन्दा पहिले स्थापित राजवंश मानिए तापनि यसको सम्बन्धित ऐतिहासिक सामग्री मोटामोटी रूपमा पछिका मानिसद्वारा ऐतिहासिक रचनामा पुनरावलोकनका रूपमा उल्लेख गरिएको हो र पुरातात्विक उत्खननबाट आवश्यक अकाट्य प्रमाणित वस्तु अझैसम्म पनि पाइएको छैन। बरु साङ नामको राजवंश नै पुरातात्विक सामग्रीका आधारमा सबैभन्दा पुरानो भएको कुरा साबित हुन गएको छ। अब तल यसका सम्बन्धमा केही जानकारी गराइन्छ। साङ राजवंशको स्थापना लगभग 16औं शताब्दी ईसा पूर्वमा भएको थियो र 600 वर्षपछि अर्थात् ईसा पूर्व 11औं शताब्दीमा त्यसको विनाश भएको थियो। यसको सुरुको शासनकालमा पटक पटक आफ्नो राजधानी सार्ने काम गरिएको थियो र अन्तत इन भन्ने ठाउँलाई अहिलेको हनान प्रान्तको आनयाङ नजिकै राजधानीका रूपमा स्थापित गरिएको थियो। पुरातात्विक सामग्रीहरूबाट के कुरा पनि प्रमाणित गरिएको छ भने साङ राजवंशको अघिल्लो कालमा चिनिया सभ्यताको विकास निकै उच्च स्तरमा पुगिसकेको थियो, जसको मुख्य विशेषता कछुवाको आवरण वा जनावरको ढाडमा खोपिएको अक्षर तथा काँस सम्बन्धी संस्कृतिबाट अभिव्यक्त हुन गएको छ। कछुवाको आवरण वा जनावरको हाडमा खोपिएको अक्षर संयोगवश फेला पारिएको हो। 20औं शताब्दीको सुरुतिर हनान प्रान्तको आनयाङदेखि उत्तर पश्चिममा अवस्थित स्याओथुन गाउँका मानिसहरूले संयोगवश टिप्न पाएको कछुवाको आवरण तथा जनावरको हाड औषधि पदार्थका रूपमा बेचिदिए। कुनै विद्वानले ती पदार्थमा पुराना अक्षर भएको पहिचान गरे र अझ बढी त्यस्ता चीजहरू पहिल्याउन कोसिस गरे। केही समयपछि चीनका प्राचीन लिपिकारले ती पदार्थमा साङ राजवंशका अक्षर पो कुदी राखिएको कुरा प्रमाणित गरेका थिए अनि त्यही स्याउथुन गाउँमा नै पुराना ग्रन्थमा उल्लेख गरिएको साङ राजवंशको राजधानी यिनको भग्नावशेष रहेको कुरा पक्का भएको हो। यिनको भग्नावशेष फेला पार्ने काम र त्यसको उत्खनन 20औं शताब्दीमा चीनको पुरातात्विक खोज कार्यमा प्राप्त सबैभन्दा ठूलो उपलब्धि हो। सन् 1928मा त्यसको पहिलो उत्खनन गरिएदेखि यता यस ठाउँमा कछुवाको आवरण एवं जनावरको हाड तथा काँसका भाँडाकुँडा लगायतका प्रचुर मूल्यवान पुराना वस्तुहरू भेटिएका छन्। साङ राजवंशताका राजाले कुनै पनि काम गर्नुअघि लक्षण वा साइत हेर्नु पर्थ्यो अनि कछुवाको आवरण एवं जनावरको हाड सायद हेर्ने काममा प्रयोग गरिने साधन थियो। सर्वप्रथम रगत मासु नछुने गरी सफा गरिएपछि काट्ने, टाँस्ने र रगडिने क्रियाबाट चाहिने भागलाई चिप्लो बनाउने गरिन्थ्यो अनि चक्कुले त्यसमा व्यवस्थित ढंगले काट्ने कुद्ने गरिन्थ्यो। लक्षण हेर्ने ज्योतिषले त्यस्ता आवरण वा हाडमा आफ्नो नाम, मिति तथा सोध्नुपर्ने प्रश्न अंकित गरे पश्चात आगोको मुस्लोमा काट्ने कुद्ने ठाउँतिर पोल्ने गरिन्थ्यो। रापले गर्दा ती ठाउँमा फुट्ने गरी चिरा चिरा निस्केर आउँथ्यो, जसलाई लक्षण भनिन्थ्यो। ज्योतिषले चिराको प्रकृति हेरेर विश्लेषण गरेपछि निष्कर्ष निकाल्थे र यसका आधारमा सफल या असफल भन्ने कुराको निर्क्यौल गर्दथे। यसरी लक्षण हेरेर जचाउने काम गरेपछि अक्षर अंकित भएका ती आवरण वा हाडलाई आधिकारिक मिसिलका रूपमा सुरक्षित राखिन्थ्यो। अहिलेसम्म उक्त इन भन्ने भग्नावशेषमा कछुवाको आवरण तथा जनावरका हाडका 1,60,000 जति टुक्रा फेला पारिएका छन्। तीमध्ये केही त पूर्ण भागका रूपमा देखिएका छन् भने केही कुनै अक्षर नभएका साना टुक्रा मात्रै छन्। हिसाब गरे अनुसार ती आवरण तथा हाडमा विभिन्न किसिमका 4000 वटा भन्दा बढी अक्षर भेटिएका छन्। तीमध्ये सम्बन्धित विद्वानहरूले शोध अध्ययन गरिरहेका लगभग 3000 वटा अक्षरहरूमध्ये 1000 भन्दा बढी अक्षर ती विद्वानहरूको सहमतिमा पढाइएका छन् भने बाँकी बुझ्नै नसकिने छन् कि त विद्वानहरूको फरक मतले गर्दा अन्तिम रूपमा ठम्याउन नसकिएका हुन्। तर यदि हुँदाहुँदै पनि ती 1000 भन्दा बढी अक्षरहरूबाट नै साङ राजवंशको राजनीतिक, आर्थिक तथा सांस्कृतिक आदि विभिन्न पक्षको मोटामोटी अवस्थाबारे जानकारी प्राप्त गरिएको छ। यस्ता अक्षरबारे अध्ययन गर्ने विषयमा तयार पारिएको पहिलो ग्रन्थ सन् 1913मा प्रकाशित गरिएको लेखक लिउ अको then युन छाङवै हो भने नामी चिनिया इतिहासकार तथा साहित्यकार कोमोरोको नाउँमा सन् 1929मा प्रकाशित गरिएको कछुवाको आवरण तथा जनावरको हाडमा पाइने अक्षरहरूको अध्ययन भन्ने किताब अर्को महत्वपूर्ण विशेष ग्रन्थ हो। अहिले चीनमा यस्ता अक्षरको अध्ययन सम्बन्धी क्षेत्रमा आधिकारिक व्यक्तित्व मानिएकाहरूमध्ये पैचिङ विश्वविद्यालयका प्रोफेसर छेउ सी कोई तथा चीनको ऐतिहासिक अनुसन्धानशालाका प्रोफेसर ली सिउई छिङ आदि हुनुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।